हामी छोरीबहिनी गएर जान पाइँदैन योपालि, किन भनेपछि भैँसीले घाँस काट्नु पऱ्यो, भैँसी दुहुनु पऱ्यो, बाख्रा हेर्नु पऱ्यो। त्यो गर्नुभन्दा यी फलदार यो महिनाको माघे सङ्क्रान्ति छ नि, त्यो छोरीको खबर पठाउनु फोन गर्नु पऱ्यो, यहाँ आइज भन्नु पऱ्यो, यहाँ आइज भन्नु पऱ्यो। अनि आउँछ, मार काट्न आँटेको भनेपछि आउँछ, मार काट्न आँटेको रहेछ भने आउँछ, आउँछ नि। त्यहाँदेखि बनाएर पठाइदिउँला, हामी जान पाउनु पट्टि हो कि।
नाइ, जानु पाइँदैन, भैँसो दुहुनु पऱ्यो, यहाँ घाँस काट्नु पऱ्यो।
म फोनहरू ल म फोन गर्छु। हेलो छोरी, हो छोरी हो, यस्तो भयो, हामी यो महिना माघे सङ्क्रान्तिको फलदार दिन आउन पुर्याउन आउनु नपाउने भयौँ, हामी यहीँ मार काट्छौँ यो महिनाको। तँ आएर यो अलि फिला पनि लैजा, अनि केटाकेटी वहीँ खुवाउनु उ गर्नु, हामी आउनु पाउनु है, तँ आइज है। लौ त लौ लौ आइ है त हामी लौ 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 लौ।
चाँडो आयो झट्टै या।
अब मार हानिहाल्नु पऱ्यो। लौ महाराजा परमेश्वरी सब रोग सोग सब काटियोस्, अनि उ गर्नु,
मन पान्दा हाल्नु त।
अनि सबको उ गर। तैँले के गर्नु भनेपछि पोहोरका परारका जस्तो तँलाई फलदार नबनाइनु भने हामीले माघ सङ्क्रान्ति त अब माघ सङ्क्रान्ति त के अब चैत वर्षमा पड्डियो भने त्यो घुमालामा छ त पढ्न लागि माघ महिना त्यो फलदार कस्तो हुन्छ भनेपछि कहिले नाकबाट सिका नआउने, खोकी लाग्ने, मान्छे सता हैरान भएर पोहोर पनि त्यस्तै भयो, परार पनि त्यस्तै भयो। अब त्यस्तो नगरेस्, दुःख नदिए, कोही चेलीबेटी गएर लिएको पनि कसैलाई खोकी नलागोस्, सिका नलागोस्, राम्रोसँग यसपालि फलदार ठिक रहेछ भन्ने बनाए। तँ सधैँ त्यस्तै किन हो? तँलाई खायो नै कि अनि कहिले खोकी लाग्ला कि नाकबाट सिका नआउला कि हैरान भएर मान्छे अब फलदार तै भई, अब तैँ किन फलदार नबनाइदिनु भने नमिल्ने।
त खाना नमिल्ने।
त्यही भएर यसपालिबाट कसैलाई खोकी अनि केही सिका नाकबाट सिका नआउने त्यस्तो केही नगरेछ। ल प्रसन्न छौँ हामी, सब खुसी छौँ, हामी यो माघे सङ्क्रान्ति मान्नलाई खुसी छौँ।
आजबाट खुसी
अब तैँले अब यसै चिसामा ल ल पर्छ, ल पर्छ है, ल ल ल ल ल है, ल अब ल उता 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 उतापट्टि म हान्छु बा, ल है।
यो मार पनि खुसी खुसाल खा त पर्छ है।
अब भाग्ने हो कि?
भाग्ला है भाग्ला चाँडो।
ल जा, ल ल ल
सबै खुट्टा मुन्टा हातै छुट्टी गए सबै।
ल रगत छोड्नु पऱ्यो। ओहो ल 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 त ल ल ल।
यो मुन्टा पनि थोप्नुपर्छ।
अब यो भइगयो। अब छोरी आउँछ कि आउँदैन? छोरी आइदिने नि, यो लिने ती जाने ती। ल खुट्टा सुट्टा अहिले।
चाँडो आइदिए त हुन्थ्यो, ढिलो दियो अब।
नमस्ते बुवा।
नमस्ते, आइपुग्यो।
नमस्ते जेठीआमा।
आइ ठिक छ ठिक छ, आइपुगी।
आइपुगे।
ल अब के हामी तेरा जान नपाउने भयौँ। अरे लहर दर छ, बाख्रा छन्, भैँसा छन्, हेर बा यो मार हानौँला भनेर यो फिरा लैजाले यहीँ केटीकेटी खुवाउले भनेर ओर्यौँ।
के को लागि बोलाउनु भयो थियो?
ल कता गयो, कता गयो, खोइ मुन्टो खै ल यो मुन्टो लैजा, केटी यो काटेर केटीकेटी खुवाई।
यो त मुन्टो होइन त, फर्सी जस्तो छ त।
यो माघे सङ्क्रान्तिमा खसी मासु खाँदैन रे, यो त यही त हाम्रो फलदार
ए अनि मार हान्ने भन्नुभएको थियो त।
मारै भने यही त यो मार हाम्रो माघे सङ्क्रान्तिको मार यही हो।
ए
चैत वैशाखको मार चैत दशमी हो, बडा दशमी बनाइदिई होइन, यो माघे सङ्क्रान्तिको यही हो।
ए
हामी धर्म महिना मासु खानौँ नि त, त्यही भएर हो, त्यही भएर यो लैजा केटीकेटी खुवाई, त्यहाँदेखि हामी आउनु पर्नु है, हामी आउनु पर्नु।
नाइ हुन्छ, अब यही लिएर भए पनि जानु पर्यो।
ल जा ल ल ल ल ल जा भाइ, ल जा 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 जा, हामी अब बस्छौँ राम्रोसँग गए है।
ल जेठी आमा, ल ल ल ल।
आज हैरान भयो गाउँतिर पनि यस्तै भयो। अब के गर्ने चाहिँ बड्डे खाना बनाइदियो बड्डिया,
बनाए खानु
यो न मल खाली, मल पनि खाली नि यो न काम त केही हेरेर रहन्छ त
घर। म घर आगोबाली भात पकाइदिए त म घाँस काटी आउन अहिले खाल्ला आउँछ दुईवटा।
न, मेरो काम परेर गएर गाउँतिर गएँ त दुसरी बेला बा
म घाँस काटी भर्खर आउने, उताबाट गाउँ डुली भर्खर आउने।
न 12 बजीको यो खाना बनाएँ नि।
आगो को बालिदिन्छ र?
ल न तँ के आज क्या
आगो बाल्ने घाँस खाना बनाउने पनि मैले। म घाँस काट्न जान्छु भन्दा भन न, मैले बिहानै भनी गएँ।
कति बेला भन्थ्यो तैँले खानु घाँस काटिकन खानु आउँछ भन्ने त,
तपाईँ खाना बनाउनु, म घाँस काट्न जान्छु भने।
यो कुरो अचम्मै मान्छे रहेछ भने यो 12 बजी खाना बनाएँ नि, यो
अचम्मै मान्छे रहेछ। अब केही नगर्ने पऱ्यो डुल्नु जाने।
हुन चला कस्तो हुन्छ, कस्तो हुन्छ पहिलो घर खाना, पहिलो घर खाना सुकै हुन्छ।
डुलिकन यही बेलामा डुलिकन आउने, अहिले यहाँ खाना बनाइदिने, खाना बनाइदिने।
खाना बनाइदिने, घाँस काट्ने, मल फाल्ने, खाना बनाउने, ज्याकै मै सक्ने रहेछु कि अहिले। त्यो भित्र बाँध्नु पऱ्यो, बाहिर बाँध्नु पऱ्यो।
अस्ति त्यसै आयो त्यसै गरिकन केही गर्नु।
कर्मचारी छु, कर्मचारी।
कर्मचारी होइन क्या त त्यो पशु
कर्मचारी छु भनिकन यहाँ दुःख गर्न चाहिने यस्तो म हुँ जागिर खाएका केटो बनाइदिन्छु भनेको थिएँ दिदीले।
को दिदीले? हो त्यही जान नि त, मैले फकाए फर्स्ट किन बस्ती त अनि मैले गरौँ।
फर्स्ट यहाँ आफूले उदिन फकाइ फुकाइकन मैले यहाँ कर्मचारी छु भनेर राखेँ।